यस धरतीमा जन्म दिनुहुने र म अहिले जे छु, जस्तो छु, यो सबै कुरामा मेरो आमा बुवा हुनुहुन्छ। उहाँहरूले जन्म दिनुभएर नै म आज यो ठाउँमा तपाईँहरूको माझमा उभिन अनि रहन सफल भएको छु र हजुरहरूको मायालाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई यस अहिलेको समयमा पक्कै पनि नानीहरू, बाबुहरू मोबाइल, टिभी, इन्टरनेटसँग एकदमै रुमलिरहेको, भुलिरहेको हुँदाखेरि र अलिकति बढ्दो उमेरमा लागु पदार्थ, मदिरापान, धुम्रपानमा एकदमै मस्त लागिरहेको अवस्थामा हुँदाखेरि हामीले यो अवस्थालाई अलिकति चेन्ज गरौँ भनेर चाहिँ म्युजिकल डान्स एन्ड सिङ्गिङ यो सेन्टर राख्न सफल भएका छौँ। पक्कै पनि यस शिवशताक्षीभरिमा रहेका सम्पूर्ण नानी बाबुहरूको प्रतिभालाई सम्वर्धन र संरक्षण गर्दै जति पनि धुम्रपान, मदिरापानमा लत्त भएका नानीहरूलाई पनि यस माध्यमबाट उहाँहरूलाई अलिकति सुध्रिने मौका होस् र समय मिलोस् भन्दै यस सेवारो डान्स एन्ड म्युजिक सेन्टरलाई हामीले उद्घाटन गर्न सफल भएका छौँ। मेरो दुई शब्द यहीँ राख्न चाहन्छु र आदरणीय हाम्रा मेघाहाङ थुप र यस शिवशताक्षी नगरपालिकाका मेयर साहबलाई पनि केही शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सेवारो डान्स तथा म्युजिकल सेन्टरका आज जुन शुभारम्भ हुँदैछ, उद्घाटन हुँदैछ, यस उद्घाटन सत्रमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्व भीमसेन लिबाङज्यू, उहाँका धर्मपत्नीज्यू, त्यसै गरेर चाहिँ सुरुङ्गामा विभिन्न चाहिँ आफ्ना कलाहरू चाहिँ अन्य प्रशिक्षकको रूपमा रहनुहुने हाम्रा अमन भाइ लगायत यहाँ उपस्थित आदरणीय चाहिँ सञ्चारकर्मी मित्रहरू, विशेष गरेर यो शिवशताक्षी वार्ड नम्बर 11 दुधे चोकमा आज खुलेको यो सेवारो डान्स एन्ड म्युजिकल सेन्टरमा पक्कै पनि हामीले अहिले हाम्रो समय अनुसार हामी विविध साङ्गीतिक मनोरञ्जनहरूमा, नृत्यहरूमा, हामी सिनेमा घरमा गएर विभिन्न अभिनयहरूदेखि लिएर हाम्रा कला र संस्कृतिको लागि हामी समय समयमा एउटा राष्ट्रको सम्पत्तिको रूपमा हामी रहने गर्छौँ। वास्तवमा यो कला संस्कृतिले आफूलाई सन्तुष्टि सँगसँगै अन्य हाम्रा दर्शकहरूलाई, अडियन्सहरूलाई मनोरञ्जन दिलाउने एउटा माध्यम पनि हो। त्यो कलालाई एउटा पुरस्कृत गर्नको लागि, कलालाई एउटा निखारता ल्याउनको लागि, कलालाई हामीले सिक्नको लागि पनि विभिन्न हामीलाई सेन्टरहरू चाहिन्छ। जसरी हामी पढाइ गर्दै गर्दा ट्युसन सेन्टर पाए जस्तै आज हामीले नृत्य सिक्न, गाउनको लागि पनि हामीलाई विभिन्न डान्स सेन्टरहरू, म्युजिकल सेन्टरहरू चाहिन्छ। आज यो दुधेमा तानाहाङ लिबाङ भाइले जुन एउटा आफ्नो पहल कदमीमा विभिन्न उमेर समूहकालाई नृत्य सिकाउनको लागि एउटा डान्स सेन्टर खोल्नु भएको छ। पक्कै पनि भविष्यमा हामीले यो डान्स सेन्टरबाट विभिन्न स्थानीय तह, राष्ट्रिय तह, अन्तर्राष्ट्रिय तहका चाहिँ नृत्य गर्ने कलाकारहरू जन्मन सकुन्। हाम्रा भावी, हाम्रा सन्ततिहरूलाई पनि जो आफूलाई नृत्य गर्न रुचाउनुहुन्छ, डान्स गर्न रुचाउनुहुन्छ, उहाँहरूलाई अभिभावकहरूले पनि यहाँ डान्स सेन्टरमा एडमिसन गराई, डान्स सिकाई एउटा आफ्नो कला र प्रतिभालाई अगाडि बढाउने मौका दिनको लागि म सबै चाहिँ अभिभावकज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। र हामी स्वास्थ्यको लागि पनि र हामी चाहिँ शारीरिक तन्दुरुस्तीको लागि पनि हामीलाई नृत्य गर्न अत्यन्तै आवश्यक छ। हामी डान्स गऱ्यौँ भने हामीलाई एक्सर्साइजको रूपमा मनोरञ्जन पनि हुने र आफ्नो कला पनि हामीले चाहिँ प्रस्तुत गर्न पाइने र हामी स्वास्थ्य पनि रहने भएकोले गर्दाखेरि हामीले वयस्कहरूले पनि उमेर समूहका अथवा हामी उमेर पुगेकाहरूले पनि कहिलेकाहीँ हामीले समय मिलाएर बिहान 1-1.5 घन्टा डान्स गऱ्यौँ भने पनि हामीलाई धेरै शारीरिक रूपमा फाइदा हुन्छ। त्यसकारण यो विभिन्न साना नानीहरूदेखि उपल्लो उमेरका सबै समूहलाई हुने गरी यहाँ खोल्नु भएको छ। हामी सबै यस चाहिँ सुन्दर अवसरलाई हामीले सदुपयोग गर्दै यो सेवारो डान्स एन्ड म्युजिकल सेन्टरमा हामी चाहिँ एडमिसन गरेर यहाँ चाहिँ हामी नृत्य अन्य विधाहरू हामी सिक्न सक्छौँ। र सबैलाई म फेरि पनि साना भाइलाई धेरै धेरै शुभकामना दिँदै, बधाई दिँदै यो चाहिँ सुन्दर एउटा चाहिँ दुधे नगरको बजारको एउटा बीच भागमा खोलिएको डान्स सेन्टर पक्कै पनि चाहिँ सफलताले चुमोस् र भावी दिनमा उन्नति प्रगतितर्फ जाओस् भन्दै मेरो शुभकामनाका शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
सेवारो डान्स एन्ड म्युजिक सेन्टर यसरी ओपन भएको जानकारी तपाईँलाई गराउँदछौँ। विशेष खोलिनुको कारण चाहिँ दर्शक महानुभावहरू, अहिलेको युवा युवतीहरू लागु औषध मादक पदार्थहरूमा धेरै यसरी फसिने भएको हुँदाखेरि यस डान्स र म्युजिक सेन्टरले यस्ता युवा युवतीहरूको ध्यान आकर्षण यस म्युजिक र डान्समा केन्द्रित होस् भन्ने उद्देश्यको साथ यसरी यो डान्स र म्युजिक सेन्टर यहाँनिर सञ्चालनमा आएको छ। दर्शक महानुभावहरू, सम्पूर्ण युवा युवतीहरूलाई यो डान्स म्युजिक सेन्टरले एउटा नैतिक जिम्मेवारी, एउटा सहनशीलता बनाउने एउटा सोच लिएर यस डान्स सेन्टर सञ्चालनमा आएको पनि तपाईँलाई म जानकारी गराउँदछु। हस्त यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला।